सबै छोडी घरमा, बाबा मम्मी साथी भाइ सबै छोडी घरमा, नमस्ते अल इन्टरनेसनलमा आयो मिस्टर शर्मा। चोखो माया आज भोलि गाह्रो हुन्छ टिकाउनलाई, चोखो माया आज भोलि गाह्रो हुन्छ टिकाउनलाई, झनै गाह्रो कपाल नभएकोलाई काइयो बिकाउनलाई, झनै गाह्रो कपाल नभएकोलाई काइयो बिकाउनलाई।
वाह वाह। वाह वाह।
माया लाउने कोही भए परे हुन्छ मेरो भरमा, माया लाउने कोही भए परे हुन्छ यो ज्यानको भरमा, पिबी भन्दा सिबी धेरै पाइँदो रहेछ गाउँघरमा, पिबी भन्दा सिबी धेरै पाउँदो रहेछ गाउँघरमा। Thank you. मलाई आफ्नो प्रस्तुतिको लागि यहाँ छोटो समय दिनुभएकोमा हाम्रो उद्घोषकहरूलाई धन्यवाद दिन चाहन्छु। किन अलिअलि स्माइल दिँदै हुनुहुन्छ नि? भ्यालेन्टाइन डे नजिकै आएर हो कि यो हालत देखेर हो? नाउँ सुन्दा खत्रै आयो जस्तो लागेको थियो होला, सपना त उडेन नि। भ्यालेन्टाइन डे आउन लाग्छ, नाम त राख्दो रहेछ मरेको, हालत देखेपछि मनै मरेर गयो होला। अब पहिला माथिबाटै सुरु गरौँ, अन्यथा नलिनु होला है। चस्मा देख्नुभयो होला नि, राम्रो छ। कतिजनालाई मन पर्यो हो? मन पर्ने जति हात उठाउनुहोस् त। आम्मामा। यो चस्मा चाहिँ सस्तो पाइन्छ, अब नेपालमा धेरै धुवाँ धुलो हुन्छ होइन, त्यही भएर 5-5 मिनटमा निकालेर पुस्नुभन्दा एउटाले चाहिँ देखिरहेछ नि त, नपुछे पनि। अब यो चस्मा कुरा अलिकति बढाऊ। यो चस्मा जे भए पनि समस्या पर्दा लगाइन्छ आँखामा जस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ? तर कसै कसैले यता माथि लाउनुहुन्छ, यहीँ कतिजना हुनुहुन्छ होला? के भयो उहाँहरूको टाउको दुख्यो हो त? अब त्यो पनि ठिकै छ, उहाँहरूको टाउको दुखेर होला। अझै उहाँहरूको यता लाउनुहुन्छ, अब सायद मुटु दुख्या हुनपर्छ, त्यो त ठिकै छ। अब यसमा लगाइदिनुहुन्छ, के दुख्यो होला? अब माथि कुरा छोडौँ, अब तलको कुराबाट सुरु गरौँ है। तल उठेर हेर्नुभयो केही छैन, यही भएको। अब नेपालमा लोकतन्त्र आयो, परिवर्तनहरू धेरै भए, तर देशका परिवर्तन विकासहरूभन्दा पनि ड्रेसअपमा बढी धेरै परिवर्तन आएको छ, हो कि होइन? बाहिर हेर्नु न, यहाँ झराम जुरुम। हिजो सरलाई पैसा मागेको थोरै दिनुभएको थियो, अब यस्तै त आयो, सरले माग्ने पाएन। हिजो सपिङ गरेको सरले कम्ता धेरै पैसा दिनुभएको थियो, 500 दिनुभएको थियो। सपिङ गर्दा गर्दा सर 500को पाइन्ट भनेको यस्तो दिनुभयो, त्यही लाएर आएको। यो पनि फाटेको होइन, किनेर काटेको, सस्तो पाइन्ट अनि राम्रै आएन, त्यहाँबाट के गरेर राम्रो बनाऊँ महँगो बनाऊँ भनेको काट्न पर्यो भनेर।
हँसियाले हानिदिएको सबभन्दा महँगो पो पर्यो अहिले त। साथी कतिमा किनिछ यस्तो प्यान्ट त, कहाँबाट झिकाएको भन्दैछ। हेर न, मैले काटिदिएको र उहाँ साथीहरूले सबैले अघि हानिदिनु भएको छ। अब अलिकति भ्यालेन्टाइन डे नजिक आउँदैछ, त्यही भएर पनि आवेदन खुला छ। इच्छुक कोही हुनुहुन्छ भने सम्पर्क पो कसरी गर्ने, भरे कन्ट्याक्ट नम्बर दिन्छु ल। हेर न, मरियो भुत्तुकै भइसक्यो। अहिले नै भन्दै भए म्यासेज गरिहाल्छ भनेर होला, एनसेलले कति छुट गरिदिएको रहेछ, तर मेरो नमस्ते छ। अब म छोटो गीत गाउन लागिरहेको छु। गीत पनि अलिक कमेडी छ, यहाँ दोहोरी गाउने पनि धेरै हुनुहुन्छ होला, भरे गाउन पर्छ। अहिलेलाई चाहिँ म आफै गाउँछु। म त्यस्तो खासै गायक त होइन, तर बाथरुम सिङ्गर चाहिँ हो, धेरैतिर बोलाइरहेछ। गीत पनि म डेन्जर गाउँछु गाउन चाहिँ। अब मेरो गीत सुनेर फेरि धेरैजना पागल पनि भएको छन्, कोही ठाउँको ठाउँ ढल्छन्, कोही बेहोस हुन्छन्। सुनेर राम्रोसँग लास्टमा ताली बजाउने है, गाउन जानिन भने नि ताली बजाउनु होला। हो सुपर ग्लुले पानी जोड्दैन, मेरो मुटु झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खाना देनी, मेरो मनले तिम्रो मनलाई माया गर्नै छोड्दै छोड्दैन। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन अर्कै खोज मेरो सट्टामा भन्थ्यो पहिला पहिला, अहिले फेरि अर्कै भएको छ। घर मेरो ताप्लेजुङ, उतैको त हुन्छ साथीहरूलाई अहिले चाहिँ भोलि गर्लफ्रेन्डलाई सकेसम्म गर्लफ्रेन्डलाई मैले यस्तो गीत लेखेर पठाइदिन्छु आज भोलि। सरर पानी घट्टामा तिम्रो मिसकल दुब्लाउँदै गएको छ, घिउ पठाइदेऊ हर्लेस बट्टामा। ज्यान त देखिहाल्नु भयो है, बाँसै छ नि यो लुगाहरू लाएर मात्रै अलि यो पनि धेरै लाएर अलि यतिको देखिएको। वैशाखमा त गोजीमा ढुङ्गा हालेर हिँड्नुपर्छ भने। अनि यो पनि प्रेमिकाको यादमा यस्तो भयो। भूतपूर्व प्रेमिकाको भन्दा पनि मलाई भविष्यत पश्चिम प्रेमिकाको धेरै याद आउँछ के, त्यही भएर ज्यान यस्तो भयो। मोरोले दारी पनि काटेन भन्दै हुनुहुन्छ क्या उहाँ पर हो, यो दारी पालेको होइन, छाडा छोडेको। दारी दारी नभन प्रिय हुन सक्छ फुलबारी, जुङ्गा जुङ्गा नभन प्रिय हुन सक्छ फुलको थुङ्गा। दारी पनि धेरै खालको हुन्छ, तपाईँहरूलाई थाहा छ कि नै दारी कति प्रकारको हुन्छ थाहा छ? हात उठाउनु त थाहा हुनेले कति प्रकारको दारीको प्रकार के भन्नुहोस् त? मिलेन। दारी तीन प्रकारको हुन्छ भन्यो। ओठमाथिको जुङ्गा दारी, अनि सबैतिर आउने के हो छैन। अनि यो चिउराको मुनिपट्टि हुने के हो? अनि यो अलिकति हुन्छ नि थोरै मेरो जस्तो, यसको नाम थाहा छ? थाहा छैन? पास। इमान्दारी, अलि लामो छ इमान्दारी। अब भ्यालेन्टाइन डे आउन लाग्छ है। भ्यालेन्टाइन डेमा को कसको हुनुहुन्छ हौ? म त खाली छु, कोही छैन भने हात उठाउनु होला है। अब भ्यालेन्टाइन डे, पोहोरको भ्यालेन्टाइन डेमा हाम्रो प्रचण्डले आफ्नी प्रेमिकालाई फुल दिने भन्नुभएछ।
हेर सीता, निश्चित रूपमा तिमी संसारकै राम्री हौ र होइरहन्छौ भन्ने कुरा हाम्रो केन्द्रीय समितिमा मैले पारित गरिसकेको छु। हुन त यो सामन्तवादीहरूको चाड हो, तैपनि मायासँग सम्बन्धित भएको नाताले मैले पनि मनाउन गइरहेको छु र यो फुल तिमीलाई म दिन लागिरहेको छु। आई माने लभ माने यु. यो फुल पनि मैले आफै ल्याएको होइन, किनेर ल्याएको होइन, बाहिर बेच्न राखेको रहेछ, पेस्तोल देखाएर ल्याएको। किन्ने बाली त हराइहाल्यो।
प्रचण्डको भ्यालेन्टाइन डेको सुन्नुभयो नि त? अब पहिला र अहिलेमा अलिकति कुरा गरौँ, समय छोटो छ, धेरै काम बाँकी होला, अग्रजहरू हुनुहुन्छ, धेरै कुराको विकास भयो। अलि गीत सङ्गीतमा पहिला र अहिले अलिक फरक छ। पहिला पहिला गीतहरू हुन्थे, कर्णप्रिय हुन्थे, अहिले कर्णप्रिय गीतहरू छन्। पहिला पहिला गीतहरू हुन्थ्यो, ऊ बेलामा तिम्रो छेउमा आउन सक्छु आउनै सक्दिन, सरी, तिम्रो छेउमा आउन मन छ आउनै सक्दिन, एउटा कुरा भन्न मन छ भन्नै सक्दिन। ऊ बेलामा एउटा कुरा भन्न पनि नसक्दो रहेछ, छेउमा जान नि नसक्दो रहेछ। अहिले त भाइ आओ मैया मेरो नजिक आओ, सुजुकी होन्डामा नगरकोट जाओ। अब ऊ बेलामा भनिन्थ्यो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी। अहिले त भाइ ड्राइभर दाइ मन पर्यो मलाई पोखरा लैजाउन घुम्नलाई। हेर्नुहोस् त, अब ड्राइभर मन परेर पोखरा घुम्न गएपछि के होला। अनि अहिले कन्सर्ट पनि चलिरहेछ। यो कन्सर्ट किन भने रहेछ भने कति कति गाउने गीत रहेछ र कन्सर्ट भनेको रहेछ। अनि कन्सर्टमा गीत गाउनेहरू चाहिँ बाख्रासँग गीत गाउन सिकेर आएको कि जस्तो लाग्छ। अब यसरी गाउँछ, तिम्रो आँखामा ती सकिउला जस्तो गरेर एम्बुलेन्सले बोलाइहाल्नु जस्तो गरेर गाउँछ। त्यो चार पाँचवटा गीत गाउँदा त ती ढल्छ जस्तो गरेर। हेर्नुहोस्, गीत सङ्गीतको त्यस्तो विकास भएको छ। अनि पहिला र अहिलेमा अझै छ है धेरै। भनौँ खोइ त हौ सबैजनालाई के भयो? मन पऱ्यो ताली ठोक्नुहोस्, नत्र रोक्नुहोस्। रोक्या हो? पहिला र अहिलेमा अब छोटो भन्छु मैले। सिधा भने बाङ्गो हुन्छ, बाङ्गो भने सिधा, बाङ्गो भने सिधा हुन्छ, सिधा भने बाङ्गो। 5000को लुगा किन्यो, आधा शरीर नाङ्ग्यो। पहिला सर्ट पाइन्ट भनिन्थ्यो, अहिले सर्ट टट टट पाइन्ट भनिन्छ। सर्ट र पाइन्ट सँगै भए पो सर्ट पाइन्ट भन्नु। सर्ट स्वर्गतिर सर्दैछ, पाइन्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी माथि नि लुगा तल नि लुगा, बिचमा त खाली छु नि, के भयो भनेको। जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे। अनि पाटो फुट्टो छ नि, के गर्यो त्यो टाटु भरेको भनेको होइन, प्लटिङ गरेको अरे। अनि त्यो प्लटिङमा हात लगाएर नाच्छन्, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। खेत बाजोस् कि पेट बाजोस् हामीलाई किन देखाएको? दर्ता नभए गर्ने हामी सुकुम्बासीहरू खेतला खोज्न आएको। ए महिला, यसको मतलब यो होइन कि सिरक ओढेर हिँड्नुहोस् भने होइन। जति यति लुगा लाउनुहोस्, जति उमेर र समयले माग्छ, अलिअलि त हामीलाई पनि हेर्न मन लाग्छ। अन्त्यमा एउटा गीत गाएर म बिदाई हुन्छु। गीत छ अलिकति म्यासेज दिने खालको छ। के गर्नु भयो? उवा परेर कस्तो हेरिरहनु भएको छ भने भन्छ कि भनेर होला। अब भन्थे उवा सरले लगाएको कोट प्यान्ट मेरो है, आज उहाँले लगाइदिएर कस्तो बिल्ला भयो मेरो, यस्तो लाएर आउनु पर्यो। नाम भन होस्, आजलाई छोड है। ऊपर लगाएको ज्याकेट मेरो हो, सबै सरहरूले हेरेर मेरो लुगा लगाइदिएर। ए प्रेसर लो गराउँछ तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। ओ आजकलको केटाहरू गाँजा खायो खक, आजकलको केटाहरू गाँजा खायो खक, केटीहरू बिहे नभई पेट बोकेर वाक वाक। 5 रुपियाँको सूर्य चुरोट 1 रुपियाँको सलाई, गाँजा खाएर मरे पनि मलाई भएन मलाई। कस्तो रहेछ गाँजाको तिर्सना, यो छोराले सकेन बिर्सन तिते करेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। ओ आजकलको केटाहरू देख्ने हुन्न केटी, थोत्रे बाइकमा हालिहाल्छन् आमा भन्दा जेठी। 5 रुपियाँको कमाइ छैन बन्न पर्ने हिरो, रत्न पार्कै खान पर्ने चटपटे नै पिरो। हे यो पाराले जीवनका चल्छ झुक्को सामु झुक्केरी के भन्छ तिते करेलीले, प्रेसर लो गराउँछ तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। अब अन्त्यमा भ्यालेन्टाइन डे आउन लाग्छ, सबैलाई भ्यालेन्टाइन डेको अग्रिम शुभकामना। सबैजनाले राम्रोसँग मनाउनु होला। यहाँ कि भ्यालेन्टाइन डे मनाउनलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड नै चाहिन्छ भन्ने नहुन सक्छ मेरो विचारमा। सबैसँग जो जो अनुकूल हुनुहुन्छ, दाइ भाइ साथीहरू सरहरू सबै मिलेर आफ्नो तरिकाले मनाउनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, सी you, bye.